नमस्कार, सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको प्रतीक्षामा बसिरहनुभएका सम्पूर्ण दर्शक साथीहरूलाई हार्दिक स्वागत तथा अभिवादन छ। म अनुषा उपस्थित भइसकेको छु दोहोरीको घम्सा घम्सी यो प्रतिस्पर्धा लिएर भने आज पनि पक्कै पनि एकदमै ठुलो प्रतिस्पर्धा हुँदैछ र कठिन प्रतिस्पर्धाका लागि हाम्रा प्रतियोगीहरू पनि तयार भइसक्नु भएको छ। उहाँहरूलाई पक्कै पनि म स्वागत गर्छु। तर त्योभन्दा अगाडि प्रतिस्पर्धामा उत्रिनुभएका प्रतियोगीहरूको जुन मूल्याङ्कन गर्नका लागि हाम्रा निर्णायकज्यूहरू पनि रेडी भइसक्नु भएको छ। त्यसैले उहाँहरूलाई कार्यक्रममा म पालै पालो स्वागत गर्दैछु। हाम्रो साथमा हुनुहुन्छ निर्णायकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ सर्जक तथा गायक हुनुहुन्छ रमेश बिजी, उहाँलाई स्वागत छ। त्यस्तै गरी निर्णायकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ धेरैकी प्यारी गायिका शर्मिला गुरुङ। त्यसै गरी निर्णायकै भूमिका निर्वाह गर्दै हुनुहुन्छ, अभिनयमा पनि दखल राख्नुहुन्छ, साँच्चैकै बहुमुखी प्रतिभाका धनी भन्न रुचाउँछु म उहाँलाई, गायक तथा सर्जक हुनुहुन्छ पशुपति शर्मा। हाम्रा निर्णायकज्यूहरू सबैलाई स्वागत छ। सबैजना, ओहो साँच्चै निर्णायकज्यूहरूलाई हेर्दा त म आफै कम भइछु कि जस्तो लाग्छ। सबै हाम्रो शर्मिला दिदी कति चिटिको परेर आउनुभएको, बाबा साह्रै राम्रो देखाएको छ तपाईँलाई।
सबैभन्दा राम्रो त मै होला।
हाम्रो निर्णायकज्यूहरूलाई हामीले स्वागत गरिसकेका छौँ भने अब भने हामी लाग्छौँ हाम्रो प्रतिस्पर्धातिर।
र प्रतिस्पर्धामा लालीगुराँस टिममा पहिलो चरणको दोहोरी खेल्न अब जम्मा 7 जना महिला प्रतियोगीहरू बाँकी छन्। त्यसैगरी हिमाल टिममा पहिलो चरणको दोहोरी खेल्न अब जम्मा 7 जना पुरुष प्रतियोगीहरू बाँकी छन्।
र लालीगुराँस टिमबाट हाम्रो साथमा हुनुहुन्छ स्मृति गौतम, उहाँलाई स्वागत छ।
लोकदोहोरी क्षेत्रमा स्थापित हुने रहर र चाहनाले सांगीतिक क्षेत्रमा होमिएकी गायिका हुन् स्मृति गौतम। 2051 सालमा सिन्धुपाल्चोकमा जन्मिएकी गौतम 2067 सालदेखि सांगीतिक क्षेत्रमा सक्रिय छिन्। गौतम सिटी एक्सप्रेस इमेज दोहोरी स्टारका बारेमा यसो बताउँछिन्।
अरू धेरै कार्यक्रमहरूमा भाग लिएर गए पनि यहाँ इमेजमा पहिलोचोटि भाग लिन आएको छु। जजहरूको अरू सबै जजहरूको हातमा छ, जे होस् मैले राम्रै गाउँछु होला जस्तो त मलाई लागिरहेको छ। हेरौँ अब कस्तो हुन्छ। अन्य साथीहरूको तुलनामा म अलि कमजोर नै छु मेरो आफ्नो लागि चाहिँ, तर सक्दो राम्रो गाउने कोसिस गर्नेछु। हेरौँ अरू बाँकी के के हुन्छ।
गायनका साथै आफै गीत रचनामा समेत सक्रिय रहँदै आएकी उनै गौतम आजको सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको लालीगुराँस समूहको प्रतिनिधित्व गर्दैछिन्।
त्यसै गरी हिमाल टिमबाट हुनुहुन्छ हाम्रो साथमा भिम पौडेल।
पहिले आफै पिरती जानिन, अहिले जाने मायाले मानिन, चरी मार्ने गुलेली चरी मार्ने गुलेली माछी मार्ने माछीले के माया छेउ र तिमी कान्छीले।
लोकदोहोरी गीतको प्रतिस्पर्धा शब्द रचना र बौद्धिक खेल भएको बताउने भिम पौडेलको जन्म 2041 सालमा स्याङ्जा जिल्लामा भएको हो। गायनका साथै आफै गीत रचनामा समेत सक्रिय पौडेल 2068 सालदेखि सांगीतिक क्षेत्रमा सक्रिय छन्। विभिन्न 28 देखि 30 वटा सांगीतिक प्रतिस्पर्धामा सहभागी भएका पौडेल सांगीतिक क्षेत्रमा स्थापित हुन चाहेको बताउँछन्।
अहिलेसम्म म यस्तो रियालिटी सोहरूमा भाग लिएको भनेको यो पहिलो रियालिटी सो हो। आशा छ यसले मेरो साङ्गीतिक क्षेत्रमा अवश्य पनि केही माथिसम्म पुर्याउने अवसर पुग्नेछ। सकेसम्म राम्रो गाउने कोसिस गर्नेछु र सबैको मन जित्ने कोसिस गर्नेछु।
पौडेलले आजको सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको लागि हिमाल टिमको प्रतिनिधित्व गर्दैछन्।
त्यसै गरी भाका छोप्नका लागि स्मृतिलाई साथ दिँदै हुनुहुन्छ बेलीमाया गोर्खालीले। त्यसै गरी भाका छोप्नकै लागि स्मृतिलाई साथ दिँदै हुनुहुन्छ सृजना हुमागाईले। र यता अब म हिमाल टिमतिर लाग्छु। हिमाल टिममा हाम्रो साथमा हुनुहुन्छ प्रेम अर्याल, त्यसै गरी मानव राउत। र हाम्रो प्रतिस्पर्धामा प्रतियोगीहरू तयार भइसक्नु भएको छ भने हाम्रो वाद्यवादक साथीहरू पनि तयार हुनुहुन्छ। वाद्यवादक साथीहरूलाई पनि कार्यक्रममा स्वागत गरिहाल्छु म। बाँसुरीतर्फ हुनुहुन्छ काभ्रेदेखि चन्द्र लामा, सारङ्गीमा हुनुहुन्छ बागलुङदेखि कमल विक, हार्मोनियमतर्फ हाम्रो साथमा हुनुहुन्छ रामेछापदेखि सूर्य पूर्व छाने मगर, मादलमा साथ दिनको लागि ईश्वरी प्रसाद भूषाल, ढोलकमा हुनुहुन्छ सिराहादेखि राम सुस्लिङ मगर, त्यसै गरी अक्टोप्याडमा हुनुहुन्छ हाम्रो साथमा काभ्रेदेखि यादव पोखरेल। वाद्यवादक साथीहरूको परिचयपछि अब भने हामी प्रतियोगितालाई अघि बढाउँदैछौँ र प्रतियोगितालाई अघि बढाउनका लागि हाम्रा प्रतिस्पर्धीहरू त निकै नै तयार भएर बसिसक्नु भएको छ, तर उहाँहरूलाई अघि बढ्नको लागि पनि हामीलाई फेरि निर्णायकको सहायता चाहिन्छ, किनभने भाका चाहियो, विषयवस्तु चाहियो, अनि भाका कसले उठान गर्ने त्यो पनि त चाहियो। त्यसैले म यतिखेर भने निर्णायकज्यूतिर लाग्दैछु। अब भने म पशुपतिजीतिर लाग्दैछु। पशुपतिजी होइन, हाम्रो प्रतियोगीहरू एकदम तयार भइसक्नु भएको छ। अब भाका छनौट चाहिँ यहाँले गर्नुपर्नेछ। यहाँले देखिरहनु भएको छ, यहाँको अगाडि एउटा बाउल छ होइन, त्यसबाट एउटा चिट निकाल्नु पर्यो भाकाको लागि।
पक्कै पनि हाम्रो त्यसलाई कचौरो भन्छ है, फेरि कचौरोमा छ, म घोलेर निकाल्छु।
कचौरो, हामी नि कचौरो भन्छौँ है, कचौरोबाट एउटा चिट निकाल्नु पर्यो।
हजुर हजुर, ल यता पनि देखाइदिइहालौँ। अत्यन्तै राम्रो भाका होइन, काठे भाकामा छ यो, जमल घन्टाघर,
आहा, कति मिठो भाका,
बडो मिठो भाका, राम्रोसँग गाउनु होला। दुईटै टिमलाई अग्रिम शुभकामना।
जमल घण्टाघर। भाका छनौट भइसकेको छ र अब भने म रमेशजीतिर लाग्छु विषयवस्तुको लागि। रमेशजीको अगाडि पनि मैले देखिसकेको छु, उहाँले चिट निकाल्नको लागि एकदम हतार भइसकेको छ रमेशजीलाई पनि है। विषयवस्तु चाहिँ के पर्यो त?
यो रमाइलो विषयवस्तु छ यो घरबाट, यो घरबेटी र बालवालाको।
ए
पुरुष पक्ष कोठा खोज्दै खोज्दै महिला पक्षकोमा पुग्नुहुन्छ, उहाँको घर छ, उहाँलाई कोठा चाहिएको छ।
हजुर,
अब उहाँहरू दुईजनाको भेट हुन्छ, त्यसपछि उहाँ कोठा खोज्ने मान्छे हो, उहाँको घर छ, कोठा खाली छ छैन, अब त्यो बारेमा चाहिँ अब उहाँहरू बिचको गीती संवाद हुन्छ, उहाँहरू गीतमा कुरा गर्नुहुन्छ। उहाँ घरबेटीकोसम्म आइपुग्नु भएको छ अहिले। अब उहाँको प्रस्तुति घरबेटी र कोठा बहालमा खोज्ने एउटा बहालवाला बिचको दोहोरी हुनेछ।
बाहलवाला भनेपछि हाम्रो लालीगुराँस टिम घरबेटी हुनुभयो र हाम्रो हिमाल टिम चाहिँ डेरा खोज्ने क्रममा उहाँको घरमा आइपुग्नु भयो खोज्दा खोज्दै होइन।
हो, डेरा खोज्ने क्रममा उहाँको घरमा आइपुग्नु भएको छ।
र अब यो त भयो, अब हामीले कसले चाहिँ पहिला उठाउने भन्ने पनि त हामीले यो छनौट गरिसक्नु भएको छ। त्यसैले अब हामी शर्मिला दिदीतिर लाग्न चाहन्छौँ, कसले चाहिँ भाका पहिला उठान गर्ने होला, चिट निकालिदिनुहोस्।
धन्यवाद बहिनी। हिमाल।
ओहो, हिमाल टिम भनेपछि हाम्रो भिम पौडेलले चाहिँ कोठा खोज्दै जानु पर्यो यता लालीगुराँस टिममा।
हिमाल टिमले। हजुर हजुर हजुर।
र दुवैजनालाई धेरै धेरै शुभकामना छ।
लालीगुराँस।
राम्ररी तपाईँ कोठा माग्नुहोला अनि जहाँसम्म लाग्छ उहाँले पनि दिनुहुन्छ। मन एकदमै ठुलो छ जस्तो लागिरहेछ, त्यही भएर उहाँलाई चाहिँ अलिकति उहाँको विश्वास जित्नुहोस्। तपाईँहरू दुवैजनालाई शुभकामना छ। र आजको सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको घम्सा घम्सी दोहोरी प्रतियोगिता सुरु गर्दैछौँ हामी।
विश्वासिलो अनि भरपर्दो money transfer City Express money transfer, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
हे कोही चिनेको छैन यो सहरमा, कोठा खोज्दै कोठा खोज्दै आइपुगे यो घरमा।
जमल घन्टा घर दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। कोही चिनेको छैन यो सहरमा, कोठा खोज्दै कोठा खोज्दै आइपुगे यो घरमा, जमल घन्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। कोही चिनेको छैन यो सहरमा, कोठा खोज्दै कोठा खोज्दै आइपुगे यो घरमा, जमल घन्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर।
छ बस्ने चाहिँ को को जमल घण्टा घर। दिनमा एकल फोन गरे मायाले, तर म दिन्न रङ नम्बर। भाडा दिने मेरो नि धोको, कोठा त छ बस्ने चाहिँ को को जमल घण्टा घर। दिनमा एकल फोन गरे मायाले, तर म दिन्न रङ नम्बर। भाडा दिने मेरो नि धोको, कोठा त छ बस्ने चाहिँ को को जमल घण्टा घर। दिनमा एकल फोन गरे मायाले, तर म दिन्न रङ नम्बर। दिनमा एकल फोन गरे मायाले, तर म दिन्न रङ नम्बर।
हे एक्लै बस्छु नपर दुविधा, भन घरमा भन भरमा के के छन् सुविधा।
जमल घण्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। एक्लै बस्छु नपर दुविधा, भन घरमा, भन घरमा के के छन् सुविधा। जमल घण्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। एक्लै बस्छु नपर दुविधा, भन घरमा, भन घरमा के के छन् सुविधा। जमल घण्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर।
हे कसलाई राखौँ मन तेरी मेरी भो, पानी छुट्टै बिजुली फेरि हो जमल घण्टा घर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर। कसलाई राखौँ मन तेरी मेरी भो, पानी छुट्टै बिजुली फेरि हो जमल घण्टा घर। दिनमा एकल फोन गरे मायाले, तर म दिन्न रङ नम्बर। कसलाई राखौँ मन तेरी मेरी हो, पानी छुट्टै बत्ती चाहिँ फेरि हो जमल घण्टा घर। दिनमा एकल फोन गरे मायाले, तर म दिन्न रङ नम्बर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर।
हे घर भेटियो खोलैको किनारको, पानी कस्तो पानी कस्तो धारा कि इनारको।
जमल घण्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। घर भेटियो खोलैको किनारको, पानी कस्तो पानी कस्तो खोला किनारको। जमल घण्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। घर भेटियो खोलाको किनारको, पानी कस्तो पानी कस्तो धारा किनारको। जमल घण्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर।
हे कुरा बुझ राम्ररी हेर, धारैको हो हप्तामा एक फेर जमल घण्टा घर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर। कुरा बुझ राम्ररी हेर, धारैको हो हप्तामा एक फेर जमल
ए एक दिन आउने अरू दिन सुक्छ त, हप्ताभरलाई के गरी पुग्छ त जमल घण्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। एक दिन आउने अरू दिन सुक्छ त, हप्ताभरलाई के गरी पुग्छ त जमल घण्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। एक दिन आउने अरू दिन सुक्छ त, हप्ताभरलाई के गरी पुग्छ त जमल घण्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर।
हे चलाउने हो चल्छ जहिलेसम्म, अरूले नि पुर्या छन् अहिलेसम्म जमल घण्टा घर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर। चलाएकै चल्छ जहिलेसम्म, अरूले नि पुर्या छन् अहिलेसम्म जमल घण्टा घर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर। चलिरहेछ चल्छ जहिलेसम्म, अरूले नि चलाछन् अहिलेसम्म जमल घण्टा घर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर।
हे जसो तसो पुर्याउला जस्तो छ शौचालय, शौचालय कता छ कस्तो छ जमल घण्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। जसो तसो पुर्याउला जस्तो छ शौचालय, शौचालय कता छ कस्तो छ जमल घण्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। जसो तसो पुर्याउला जस्तो छ शौचालय, शौचालय कता छ कस्तो छ जमल घण्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर।
हे दुईटा पार्ने हाम्रो नि बला छ, एउटा घरको एउटै छ तल छ जमल घण्टा घर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर। दुईटा पार्ने हाम्रो नि बला छ, एउटा घरको एउटै छ तल छ जमल घण्टा घर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर।
हे घर त राम्रो नजर यही मेरो, त्यसो भए त पर्ला नि अप्ठ्यारो जमल घण्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। घर छ राम्रो नजर यही मेरो, त्यसो भए त पर्ला नि अप्ठ्यारो जमल घण्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। घर छ राम्रो नजर यही मेरो, त्यसो भए त्यसो भए त पर्ला नि अप्ठ्यारो जमल घन्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर।
हे कसलाई मन र अप्ठ्यारो फस्ने, विचार गर विचार गर बस्ने कि नबस्ने, जमल घन्टा घर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर। कसलाई मन र अप्ठ्यारो बस्ने, विचार गर विचार गर बस्ने कि नबस्ने, जमल घन्टा घर। दिनमा एकल फोन गरे मायाले, तर म दिन्न रङ नम्बर। कसलाई मन र अप्ठ्यारो फस्ने, विचार गर विचार गर बस्ने कि नबस्ने, जमल घन्टा घर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर।
हे कोठा मलाई मन पर्यो मन त, भाडा कति, भाडा कति हो त नि भन त, जमल घन्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। कोठा मलाई मन पर्यो मन त, भाडा कति, भाडा कति हो त नि भन त, जमल घन्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। कोठा मलाई मन पर्यो मन त, भाडा कति, भाडा कति हो त नि भन त, जमल घन्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर।
हे काठमाडौँ हो महँगै छ बजार, बत्ती पानी, बत्ती पानी छुटाएर 7000, जमल घन्टा घर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर। काठमाडौँ हो महँगै छ बजार, बत्ती पानी, बत्ती पानी छुटाएर 7000, जमल घन्टा घर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर। काठमाडौँ हो महँगै छ बजार, बत्ती पानी, बत्ती पानी छुटाएर 7000, जमल घन्टा घर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर।
हे कोठा त यो सानसानै हैन र, 7000 त, 7000 त धेरै नै भइन र, जमल घन्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। कोठा त यो सानसानै हैन र, 7000 त, 7000 त धेरै नै हैन र, जमल घन्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। कोठा त यो सानसानै हैन र, 7000 त, 7000 त धेरै नै भइन र, जमल घन्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर।
हे अलि हल्ला गरेर पिर्या छ, उता काले, उता काले 10,000 तिर्या छ, जमल घन्टा घर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर। अलि हल्ला गरेर फिर्या छ उताकाले, उताकाले 10,000 तिर्या छ जमल घन्टा घर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर। अलि हल्ला गरेर फिर्या छ उताकाले, उताकाले 10,000 तिर्या छ जमल घन्टा घर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर।
हे यति महँगो गर्या हो किन, विद्यार्थी हो, विद्यार्थी हो त्यत्रो त सक्दिन। जमल घन्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। यति महँगो गर्या हो किन, विद्यार्थी हो, विद्यार्थी हो त्यत्रो त सक्दिन। जमल घन्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। यत्रो महँगो गर्या हो किन, विद्यार्थी हो, विद्यार्थी हो यत्रो त सक्दिन। जमल घन्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर।
हे अझै सोच बसिन्छ बसिन्न, यहाँ भन्दा त घटाउन सकिन्न। जमल घन्टा घर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर। अझै सोच बसिन्छ बसिन्न, यहाँ भन्दा त घटाउन सकिन्न। जमल घन्टा घर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर। अझै सोच बसिन्छ बसिन्न, यहाँ भन्दा त घटाउन सकिन्न। जमल घन्टा घर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर।
हे अन्त पनि छैन कहीँ पाइएको, भाडा महँगो, भाडा महँगो छ कोठा चाहिएको। जमल घन्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। अन्त पनि छैन कहीँ पाइएको, भाडा महँगो, भाडा महँगो छ कोठा चाहिएको। जमल घन्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। अन्त पनि छैन कहीँ पाइएको, भाडा महँगो, भाडा महँगो छ कोठा चाहिएको। जमल घन्टा घर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर।
हे राम्रै कोठा तिम्रोलाई हो नि त, बत्ती फेरि बत्ती फेरि भनेकै छु नि त। जमल घन्टा घर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर। राम्रै कोठा तिम्रोलाई हो नि त, बत्ती फेरि बत्ती फेरि भनेकै छु नि त। जमल घन्टा घर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर। राम्रै कोठा तिम्रोलाई
यहीँ पर्छ है पकाउन खानालाई, दिन्छौ दिन्नौ दिन्छौ दिन्नौ कौसीमा जानलाई। जमल घन्टा घर दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। यही पर्छ है पकाउन खानालाई, दिन्छौ दिन्नौ दिन्छौ दिन्नौ कौसीमा जानलाई। जमल घन्टा घर दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। यही पर्छ है पकाउन खानालाई, दिन्छौ दिन्नौ दिन्छौ दिन्नौ कौसीमा जानलाई। जमल घन्टा घर दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर।
हे माथि जान गेट अनि जाली छ, तिम्रा लागि बरन्डा खाली छ। जमल घन्टा घर दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर। माथि जान गेट अनि जाली छ, तिम्रा लागि बरन्डा खाली छ। जमल घन्टा घर दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर। माथि जान गेट अनि जाली छ, तिम्रा लागि बरन्डा खाली छ। जमल घन्टा घर दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर।
हे माथि जान किन गेट लाउने, कपडा धोर कपडा धोर कहाँ हो त सुकाउने। जमल घन्टा घर दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। माथि जान किन गेट लाउने, कपडा धोर कपडा धोर कहाँ हो त सुकाउने। जमल घन्टा घर दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। माथि जान किन गेट लाउने, कपडा धोर कपडा धोर कहाँ हो त सुकाउने। जमल घन्टा घर दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर। दिनमा एकल फोन गर्थे मायालाई, तर लाइरहन्छ रङ नम्बर।
हे काम परे त जाउ जान पाइन्छ, तर भाडा महिनैमा चाहिन्छ। जमल घन्टा घर दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर। काम परे त जाउ जान पाइन्छ, तर भाडा महिनामा चाहिन्छ। जमल घन्टा घर दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर। काम परे त जाउ जान पाइन्छ, तर भाडा महिनामै चाहिन्छ। जमल घन्टा घर दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर। दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर।
विश्वासिलो अनि भरपर्दो money transfer City Express money transfer, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
हजुर, निकै नै घम्सा घम्सी भयो आजको प्रतिस्पर्धामा पनि र यता घर धनी त्यसै गरी अब डेरा माग्न आउने साथीको पीडा आफ्नै किसिमको छ है। घर धनीले सस्तोमा दिए जस्तो, अब घरमा बस्न आउनेलाई महँगो भए जस्तो, यो के के हो के के हो गन्थन त सकिँदैन, तर आजको लागि हाम्रो प्रतिस्पर्धा भने सकिएको छ। मलाई त निकै रमाइलो लाग्यो, तर मलाई रमाइलो लागेर मैले बुझेर त हुँदैन, हाम्रो निर्णायकज्यूहरूले बुझ्नुपर्छ। त्यसैले यतिखेर म निर्णायकज्यूहरूतिर लाग्दैछु। सबैभन्दा पहिला म यता रमेशजीतिर लाग्दैछु। रमेशजी, कस्तो थियो आजको यो प्रतिस्पर्धा?
भिम र स्मृति, तपाईँहरू जुन कल्पनामा तपाईँ घरबेटी र उहाँ डेरावाल भाडामा बस्नको लागि आउनुभएको थियो, दोहोरी गीतलाई यस्तो विषयवस्तुमा त्यो पात्र त्यही बनेर गाउँदाखेरि तपाईँले आफूलाई घरबेटी नै कल्पना गरेर ऊ कोठा डेरावाल नै बनेर कल्पना गरेर त्यो कल्पनाको गहिराइसम्म कति डुब्ने र कति यथार्थतालाई बाहिर ल्याउन सक्ने भन्ने कुरा हुन्छ। सबभन्दा पहिलो कुरा त यस्तो मिठो गीत गाउँदा तपाईँहरू यति नर्भस र नरमाइलो देखियो, तपाईँले मजाले खुलेर सोध्न सक्नुहुन्थ्यो, बस्नै पर्छ भन्ने पनि थिएन, दिनै पर्छ भन्ने पनि थिएन, होइन? चित्त बुझेदेखि कुरा हुन्थ्यो। प्रस्तुतिमा तपाईँहरूलाई सम्भवतः मलाई त क्यामेराले धेरै बाँधे जस्तो लाग्यो, क्यामेरा जता पनि छ कतै केही गरी बिग्रिहाल्छ कि जस्तो, मजाले खुलेर मच्चिएर गाउनु न दोहोरी यस्तो मिठो पाराले भन्नुभएको छ, त्यसले गर्दा अलिकति त्यो एक्सप्रेसनमा कमी हो। अनि केही कुराहरू छन् तपाईँहरूले अगाडि भन्नुपर्ने पछाडि, पछाडि भन्नुपर्ने अगाडि भनेको छ। सुरुमै घरबेटीले केही कुराहरू सोध्नु पर्थ्यो, तपाईँ कतिजना बस्नुहुन्छ उहाँले सोध्नुभयो, तपाईँको काम के गर्नुहुन्छ, राति कति बेलासम्म घरमा आइपुग्नुहुन्छ, अथवा तपाईँ परिवारसित किन हुनुहुन्न, एक्लै किन, त्यो धेरै कुरा घरबेटीले सोधेपछि बल्ल उसले आफ्नो कोठा दिन राजी हुन्छ। उहाँले एउटा कुरा सोध्नु भएको छ, को को बस्नुहुन्छ, त्यसपछि उहाँले सुविधा सोधिहाल्नु भएको छ। सबभन्दा पहिला त कोठा हेर्नु पर्यो, कोठा कस्तो छ, त्यसपछि तपाईँले सोधेका कुराहरू छन् नि त्यो पहिला सोध्नु पर्थ्यो। त्यसपछि अनि भाडामा गएर राजी भएपछि अनि बल्ल तपाईँले सुविधा सोध्नुहुन्थ्यो। भाडा 7000 भाडा भइसक्दा के के छन् त सुविधा, एउटा टोयलेट छ त्यो पनि तल, तपाईँलाई 7000 भाडा लिइरहेको छ होइन। ती कुराहरूमा तपाईँले चाहिँ अनि बल्ल पेल्नु पर्थ्यो। र स्मृति बहिनीको कहीँ कहीँ कुनै कुनै गीतहरू प्रष्ट छैन, संयोजनमा अलिकति खल्लो भएको छ, तपाईँले कुनै त्यही नै गीतहरूलाई पुरै पनि गाउनु मन लागेन होइन। कुनै कुनै गीतहरू तपाईँलाई त्यो पुरै तीनचोटि पनि गाउँ जस्तो पनि भएको थिएन। कुनै कुनै के नै गीत तपाईँले भन्न खोजेको कुरा सही छ तर स्पष्ट भएको छैन।
पानी छुट्टै पानी छुट्टै बिति चाहिँ फेरि हो, अरूले नि चला अहिलेसम्म जमल घन्टा दिनमा एकल फोन गर मायाले, तर म दिन्न रङ नम्बर।
यही कुराहरू हो। तर प्रस्तुतिमा अलि अलि दमदार प्रस्तुति भइदियो भने हेर्ने सुन्नेलाई मजा आउँछ। तर तपाईँहरूले समग्रमा चाहिँ जुन अभिनय गर्नुभएको छ दोहोरीको लागि त्यो चाहिँ राम्रो छ आफ्नो ठाउँमा।
धेरै धेरै धन्यवाद छ हाम्रो रमेश सरलाई। र म यतिखेर हाम्रो रमेश सरले निर्णय सुनाइरहँदाखेरि होइन, तपाईँहरूको बारेमा भनिरहँदाखेरि चाहिँ कति ज्ञानी घरबेटी होइन, केही नसोध्ने, अनि हाम्रो जो भाडा माग्न आउनुभयो उहाँ पनि सजिलै हुनुहुँदो रहेछ, टोयलेट तल भए पनि जान तयार बस्न 7000 तिरेर होइन, जस रमाइलो भइरहेछ। अब यतिखेर म पशुपतिजीतिर लाग्न चाहन्छु।
अब मैले टिप्पण गरेका कुरा त दाइले भनिसक्नुभयो। अल्छी चाहिँ बडो अल्छी देखिएको थियो, घर विरक्ति जस्तो व्यवहारले हाने जस्तो हुन्छ नि, घरमा तनाव भए जस्तो, अलिक खुलेर गयो भने म पनि सधैँ हाँसेर गीत गाएर हुन्छु, मैले पनि त्यही हेरेर हुन्छु। अर्को चाहिँ भाडाको त धेरै पछाडि भन्नुभयो भिम भाइले, पहिले भन्नु पर्थ्यो दाइले भने जस्तै। अनि बहिनीको अनुप्रास त्यही सकिन्न बसिन्न, झ्याप्प सुन्दा पनि अलिकति बसिन्न भने यहाँ फसिन्न हुन्छ नि, हामी सुनिरहँदा सजर सरर लाग्ने, त्यहाँ अलिकति कमजोर छ। अनि भाइले पनि कोठा खोज्न आइसकेपछि अन्त पनि पाइएको छैन, बस्न त बस्छु भन्नुभन्दा पनि अन्त पनि पाइएको थियो 4000मा भन्नुहुन्थ्यो कि त। अब कोठा पनि सुविधा अब महँगो भयो भने भन्ने अन्त नै पाइएको छैन भनेपछि त्यो घरबेटीलाई बडो सजिलो थियो, यसले कहीँ नपाएर आएको रहेछ, यसलाई जति भन्दैन हुन्छ भन्ने हिसाबको अन्त पनि पाइएको थियो। अब 4000मा पाइएको थियो, अझ खोज्दै हिँडेको विद्यार्थी त भन्नु भएको छ। त्यही अलिकति सलल्ल बग्न पाइने ठाउँमा होइन, दोस्रो टुक्कामै भाइले चाहिँ नि भाडा कति हो भनेर सोधेर त्यसपछि बल्ल अन्त गयो अझ राम्रो बढ्दै बढ्दै जान्थ्यो। अनि बहिनीको चाहिँ फर्काइ त राम्रो छ, राम्रै फर्काउनु भएको छ, तर प्रश्न त आउँदै आएन होइन। के हो नाम भन्दा मेरो फलानु कति वर्ष 50 भने जस्तो कि यो दोहोरीमा सवाल जवाब भइरहँदा उताको यताको उत्तर दिएर पनि प्रश्न सोध्नुपर्छ, अझ राम्रो सुन्छ सुन्नलाई। त्यसपछि प्रतिस्पर्धीलाई पनि प्रश्न फर्काउन गाह्रो हुन्छ। हाम्रो के भयो भने प्रश्न गहिरो भिम भाइले धेरै सोध्नु भएको छ, स्मृति बहिनीको घरबेटीको लुरो लुरो मात्रै भनिरहनु भएको छ होइन। यो अन the spot गाइरहने, सवाल जवाफ प्रत्येक दोहोरी भनेकै सवाल जवाफ हो, सवाल जवाफमा जवाफ दिएर फेरि सवाल सुन्न सक्यो भने बडो राम्रो।
धेरै धेरै धन्यवाद छ पशुपतिजीलाई। र अब यतिखेर भने हामी लाग्छौँ शर्मिलाजीतिर।
त्यही हो, बहिनीहरूले चाहिँ अलिकति आज अब धेरै अगाडि धेरै क्यामेराहरू देखेर पनि सायद नर्भस भएको जस्तो लाग्छ मलाई। तपाईँहरूले जुन एउटा हामी मेला महोत्सवमा गाइरहँदा र दोहोरी साँझमा गाउँदाखेरि चाहिँ धेरै फरक हुन्छ होइन, त्यस कारणले पनि हो जस्तो लाग्छ। तर जे होस् राम्रो छ। त्यही हो, बहिनीको त्यति शब्दहरू त्यति प्रष्ट छैन भन्न खोज्नु भएको छ, तर शब्दले चाहिँ भन्न सक्नु भएको छैन। अनि त्यस पछाडि यता भिम भाइको कुरा होइन, अब सुविधा पनि चाहियो, सस्तो पनि चाहियो। र यो मलाई चाहिँ लागेको एउटा कुरा के भने कोठा मात्रै चाहिएको हो कि फ्लाइटै चाहिएको? विद्यार्थीले फ्लाइटै लिएर बस्ने सक्ने अवस्था त हुँदैन, कोठा मात्रै हो होइन। त्यो चाहिँ स्पष्ट भएन। यदि कोठा मात्रै भयो भने त अब 3000 हो कि 4000 हो होइन, एउटै कोठालाई त 7000 तिर्दैन। अब परिवार हो कि अथवा एक्लै बस्ने हो, त्यो कुरामा चाहिँ अलिकति मलाई त्यति मजा लागेन।
धेरै धेरै धन्यवाद छ। हाम्रो निर्णायकज्यूहरूले आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ र हाम्रो हिमाल टिमबाट भिम पौडेल, त्यसै गरी लालीगुराँस टिमबाट स्मृति गौतमले आफ्नो प्रतिस्पर्धामा पक्कै पनि आफूले बेस्ट दिनुभयो होला भन्ने उहाँहरूलाई लाग्यो भने निर्णायकज्यूहरूले पनि आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ। र जहाँसम्म लाग्छ कार्यक्रम हेरिरहनुभएका दर्शक साथीहरूले आज नै निर्णय सुनाउने हो कि भनेर सोचिरहनु भएको छ भने मलाई पनि आजै सुनाउन पाए त हुन्थ्यो, तर त्यो हुँदैन, किनभने हामीले गएको एपिसोडमा पनि तपाईँलाई भनिसकेका छौँ, हाम्रो जुन 16 जना प्रतियोगीहरू हुनुहुन्छ उहाँहरूको प्रतिस्पर्धा हेरिसकेपछि मात्र हामी नतिजा तपाईँहरूमा आज ल्याउनेछौँ। र आज निकै रमाइलो भयो, घम्साघम्सी दोहोरी भयो, तर अर्को हप्ता फेरि योभन्दा पनि जोरदार घम्साघम्सी दोहोरीको साथमा हामी उपस्थित हुने नै छौँ। र आजको लागि भने कार्यक्रम सिटी एक्सप्रेस इमेज दोहोरी स्टारबाट हामी सबैले बिदा माग्ने बेला भइसकेको छ। नमस्कार।